माछा यो साइजको।
हामी चाहिँ आज फिसिङ गर्दैछौँ अनि चरङ्गेको हाम्रो हुचिल बोइजको सिनियर मेम्बरहरूले चाहिँ हामीलाई के अरे लिड गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ त्यो अनि के भन्छ माछालाई कुरमा त्यो लट्ठाउनुको लागि चाहिँ बिस क्या, बिस भन्नाले यो पातहरू हो। हाम्रो एक्सपर्ट फिसर स्विमर चरङ्गेको रेस्क्यु टिमरै भन्ने पनि हुन्छ, लगभग धेरैलाई रेस्क्यु गरेको छ। उहाँहरूले चाहिँ आउनु ल यहाँ बिस कुन हो हाम्रो यहाँ मिलन भाइ नयाँ मेम्बर हो हुचिल बोइजको। बिस कुन हो उसले भन्छ के हो कस्तो हो। ल अब यो क्यामेरा बोर्ड चाहिँ यता है त ल मिलनतिर।
एक दुई शब्द मिलनबाट जान्छ।
मिलनले दिनु पऱ्यो नि त बिसको बारेमा।
म्युजिक।
यो तामाकोसी खोला बगिरहेको, यो तामाकोसी चाहिँ ठ्याक्कै कहाँ मिसिन्छ भन्दाखेरि सुनकोसी तल खुर्कोटमा पारीको चरङ्गे खोला।
के भने टोपे डाँडा
माछा यो साइजको
ए
असला।
यो धोक्रो मजाले भरिदियो।
अब हामी कसले दिए हो? हो यो हेर्नु चिप्टी।
भनेको अब धेरै हरियो भएको नि परेन, कलिलो मुना नि होइन के।
परेन,
यो बिस टिप्ने मान्छे झन् विषालु।
ओ त्यो छिपेको हालेको त्यसो हाल्नु त त्यो क्वालिटी।
Okay done.
अब हामी जाँदैछौँ खोलातर्फ, चरङ्गे खोला। त्यसपछि हामी टोपे डाँडाको टार्गेट हो आज चाहिँ भनेको। अब त्यहाँ गएर अब त्यहीँ नजिक गएर फेरि अर्को भिडियो, त्यसको लागि अब हामी लाग्यौँ। अब हामीले यो बिस टिप्ने काम गरिसकेका छौँ। अब त्यसलाई अब हामीले सदुपयोग अब चरङ्गे खोलामा गएर ट्याक्क एउटा टोपी डाँडाको कुरलाई टार्गेट गरेर अब त्यहाँ गएर अब थुनेर यसो माछा खाने प्लानिङ बनाएका छौँ। अब हाम्रो यहाँ काठमाडौँबाट, यता हाम्रो साथी भैँसेबाट, सबै हाम्रो दाजुभाइ मिर्गेबाट भएर आज यसो भेटेर रमाइलो पनि भइरहेछ। त्यसपछि भनेको ट्याक्क माछा खाने, आज मेन प्लान भनेको माछा मारेर खाने।
पासङ क्या बोक्दो रहेछ क्यामेरा चाहिँ, अनि त्यहाँबाट फोटो चाहिँ नहान्ने,
बोक्ने मात्र।
बोक्ने मात्रै।
हामी चाहिँ अब माथि माछा मार्नको लागि अब हामी चाहिँ हिँडिसकेका छौँ। अघि चाहिँ केटाहरू माछा मार्न बिस लिन गएको थियौँ होइन। अब चाहिँ यहाँ खोला क्रस गरेर हामी पारी जाँदैछौँ। यताबाट।
अब यस्तो मैला छ। जाँदैछौँ हामी टोपे डाँडा। अब लाग्छ हामीलाई 15-20 मिनट।
हुन्छ।
बिस्तारै चाहिँ
बिस्तारै बिस्तारै रमेश आउँदैछ। बिस्तारै ओइ बिस्तारै। अब आइहाल्यो हाम्रो टोपे डाँडाको दहमा आइसकेको छ। अब यहीँ माथि हो, देखाउन सक्नुहुन्छ होइन। त्यसपछि अब एकैछिनपछि हामी सल्लाहबिर बिस अनि अब चाहिने सामानहरू हामीले सबै जुटाएर हिँडिसकेका छौँ। अब रेडी अवस्थामा पनि भइसकेको छ भाइहरू।
यो पनि लुज भइहाल्छ, पासाङ चाहिँ उनीहरू त्यो टाइट हुन्छ नि।
सजिलो हुन्छ है त्यति। ल टोली
यहाँ चाहिँ एउटा ट्रिक अप्नाइरहनु भएको छ है। ट्याक्क माछालाई अब धपाउनको लागि ढुङ्गा हानिरहेछ। माथितिर ढुङ्गा हाने चाहिँ माछा तलतिर आउने भयो। एक प्रकारको यो लोकल ट्रिक पनि हो, सिम्पल ढुङ्गा हो, माछालाई धपाउने हो। यो फेरि जता पाए त्यता हान्न हुँदैन। यो कस्तो हुन्छ नि तपाईँको एक्सपर्टहरू उहाँहरू बच्चैदेखि माछा मार्दै पौडी खेल्दै यो खोलामा कुन माछा कता भाग्छ, कहाँ हान्दा कसरी भाग्छ सब थाहा हुन्छ। यहाँ राजन दाइले लिड गरिरहनु भएको छ।
मिलन, म अनि मजिन ट्याक्कै डुबेर अब माछा अवलोकन गर्ने होइन। त्यसपछि अनि छ भने हामीले यसरी सिग्नल आइहाल्छ, अनि पुरै बुझेर मात्रै हामी यसो है।
हात ल, अनि यो ढुङ्गा चाहिँ किन हान्नुभयो?
ढुङ्गा किनभने अब यो छरेर चारा खान निस्केको माछाहरू उसको गुँडमा जाओस् भनेर कुरमा
कुरमा जान्छ अनि हामीले बिस हाल्छौँ।
गएपछि अब हामीले गएर हात हाल्ने होइन, कतिको छ अब अनुभव हुन्छ नि त। अनि जरुरत छ भने हामीले सल्लाहबिर अनि मगाएर अनि एकछिन थुनेर त्यसपछि बिस कुटेर प्लास्टिकमा प्याक गरेर फेरि हाल्ने, आधी घन्टापछि अनि फेरि त्यसलाई निकालेर हामीले सबै माछा बाहिर निकाल्ने है।
ल हस्, ल लिड गराउनु भएको राजन मोक्तान होइन।
ल मिलन, मिलन
त्यसपछि
मजिन
सेकेन्ड एसिस्टेन्ट चाहिँ अब हाम्रो गोपाल, त्यहाँबाट हेल्परमा हाम्रो मिलन भाइ,
मिलन
लजावती भाइ। यो छोयो भने लाराक लुरुक।
जान्छ जान्छ।
सुजन दाइले चाहिँ सलबिर, यही हो, माछा ओके छ भने सलबिर आउँछ। राजन दाइ, राजन दाइ चस्मा ल्याएन? चस्मा। राजन दाइ र सुजन दाइ चाहिँ एउटै लेभलको। अलिकति माछा लुकेको कुर कन्फ्युजन भइरहेछ, सर्च अपरेसन भइरहेको छ है। यतिखेर अरू टोलीहरू चाहिँ यहीँ यो माछा सपाउने टोली मात्र होइन रहेछ। यहाँ चाहिँ अरूले दुवाली थुनिरहेको रहेछ। दुवाली भन्नाले चाहिँ यो सलबिर जुन छ यो पुरै यहाँ बारेको छ। अनि यो साइडको खोला चाहिँ यो पुरै माथिबाट त्यस्तै बारेर यहाँ यस्तो बारेर खोला उताबाट फर्काइएको छ भित्तै भित्ता। जुन तपाईँले देख्न सक्नुहुन्छ यताबाट खोला आइरहेको छ पुरै है। त्यो यतापट्टिको खोला रोकेर अनि यहाँबाट यहाँसम्मको बिचको कुरमा लुकेको माछा चाहिँ त्यो समाइरहनु भएको छ। माछा चाहिँ अब कुरमा लुक्ने हो, तर पानी सुक्दै गएपछि माछा यत्तिकै समाउन सकिन्छ। अनि हामीले जस्तै त्यो पातको विष युज गर्छ, जसले गर्दा माछा लट्किन्छ, समाउन सजिलो हुन्छ। यो अर्को उपाय पनि हो।
अब हामीले यहाँ एक ठाउँ, एक ठाउँ र अर्को ठाउँ थुनिसकेको छ होइन। अब हामी आधी घन्टा यसो उनो खेलेर टाइम पास गर्ने, त्यसपछि भटाभट माछा बाल्टिनमा हाल्नेछौँ। अहिले बाल्टिन भर्छ माछा।
A few moments later.
खोइ खोइ ए माछा एउटा त झरिसक्यो।
माछा यो साइजको।
अनि ए कत्रो कत्रो आयो।
ल्याउनु, यहीँ ल्याउनु, यहीँ ल्याउनु न।
आयो।
माछाको छर्रा। ल ल माछा।
आयो।
हामी चाहिँ यहाँ आगो बाल्दैछु माछा पोलेर खानलाई।
ओइ ओइ झन्डै डढ्यो। बार्बिक्यू हान्दै, बार्बिक्यू।
मजाको यहाँ दाउराहरू टन्नै रहेछ, ल्याएर अब यहाँ आगो रेडी हुँदैछ।
यसले निकाल्छ भने आइडिया लाउँदा आइडिया लाउने हो।
निकाल्छ है, निकाल्छ।
लामो लौरोले पम्प हुँदैन।
ओइ, ओइ, ओइ।
10,000 होइन, 10 7 70, 11 7
लामो यो छ
77 भनेपछि मिलेर त
यो सबै लामो गऱ्यो।
यो छिर्छ, यो अनि प्लस यो मेरो हात यति छिर्छ त अनि आउने।
चाहिँ ड्राई हान्नुपर्ने हो।
के?
डुबौँ न त।
इजम चिप्लो नि इजम न भोलि पनि भइहाल्ने रासु त। माछा पकाउँदा उसलाई कति बज्यो यत्रो?
भोलि जान्छ भोलि।
ठ्याक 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 ठ्याक।
तिमी कहाँको म कहाँको कहाँको
तिमी कहाँको म मकै बारीको फोटो खिचौँ वारी र बारीको माया।
मेरो यो बारीको।